हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ जसमा चाहिँ मेन इम्पोर्टेन्ट कुराहरू है, लेसन 37 को मेन इम्पोर्टेन्ट कुराहरू योभन्दा अगाडिको भिडियोहरूले तपाईँहरूलाई प्लस पोइन्ट गराइरहेछ भन्ने आश लिइरहेका छौँ। तपाईँहरू राम्रोसँग डिसिप्लिनमा रहेर यो भिडियोहरू अथवा योभन्दा अगाडिको भिडियोहरू जुन नोट छ त्यो राम्रोसँग आफ्नो कपीमा सारेर गरिराख्नु भयो भने चाहिँ तपाईँलाई चाहिँ सायद कन्सल्टेन्सी जानु आवश्यक पनि नपर्ला भन्छु है म है। यो भिडियो चाहिँ अति नै उपयोगी छ अनि हामीले धेरै नै टाइम लगाएर यो भिडियोहरू अपलोड गरिरहेका छौँ। होप तपाईँहरूलाई यो भिडियोले चाहिँ हेल्प गर्नेछ भन्ने आश लिइरहेका छौँ है त। यति भन्दै सुरु गरौँ है त। लेसन 37 को कुराहरू छ प्यासिभ फर्म है। कसैबाट केही कुरा गराइयो भन्दाखेरि चाहिँ यो प्रयोग हुन्छ। नेपाली भाषामा यो अलिकति कम नै प्रयोग हुन्छ हैन, तर जापानिज भाषामा चाहिँ यो कुरालाई अलिकति प्रोफेसनल वेमा बोलेको भन्ने चाहिँ पार्छ है त। नर्मल्ली अरू तरिकाले बोल्दा नै हुन्छ, यो अलिक कम प्रयोग गर्दा नै हुन्छ, तर यो प्रयोग गर्दाखेरि चाहिँ अलिकति पोलाइटनेस चाहिँ बढी आउँछ है। यो मात्रै कुरा हो, नेपालीमा चाहिँ एकदम कम प्रयोग हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। तपाईँहरूले पढ्दै जानु भने चाहिँ आफैले बुझ्नुहुन्छ। ल यति भन्दै सुरु गरौँ है त। प्यासिभ फर्म है, उकेयोमी भन्छ यसलाई चाहिँ, गराइयो अथवा गराइन्छ। कसैबाट केही काम कुरा गराइयो भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। यसमा आउने नि निपातले द्वारा भन्ने अर्थ लाग्छ। द्वारा अथवा बाट दुईटै अर्थ लाग्छ है त। क्रियालाई परिवर्तन गर्ने तरिका अलग अलग हुन्छन्। सुरुमा ग्रुप 1 लाई परिवर्तन गरी हेरौँ। यदि क्रिया ग्रुप 1 मा छ भने है, मासभन्दा अगाडि, यहाँ मास छुटेछ, मासभन्दा अगाडिको ई स्वरलाई आ स्वरमा लगी पछाडि रे मास थप्नु पर्दछ है। कसैबाट केही काम अथवा कुरा गराइयो भनेर भन्नु पर्दाखेरि चाहिँ यसको प्रयोग हुन्छ है। अनि यसमा आउने नि पार्टिकलले चाहिँ द्वारा अथवा बाट भन्ने अर्थ लाग्छ। अनि ग्रुप 1 लाई परिवर्तन गर्ने तरिका भनेको ई साउन्डलाई आ साउन्डमा लाने हैन, ई साउन्डलाई चाहिँ आ साउन्डमा लाने अनि रे मास थप्ने। हेरौँ है त। ल इचिरी नि मी बी कि गी सी है, इलाई चाहिँ वा बनाउने, चीलाई ता बनाउने, रीलाई रा बनाउने, नीलाई ना बनाउने, मीलाई मा बनाउने, बीलाई बा बनाउने, कीलाई का बनाउने, गीलाई गा बनाउने अनि सीलाई सा बनाउने है। अनि पछाडि चाहिँ रे मास थप्ने। जस्तै हेरौँ है, इको ई मास, ई मासलाई इवारे मास भनिन्छ है, भनिन्छ है। यो कुरालाई यस्तो कुरा यस्तो भनिन्छ भनिन्छ, सबै कुराले भन्छन् भन्दाखेरि है इवारे मास भनिन्छ। ची को ता बनाउने माचिमास मातारे मास, मातारे मास पर्खाइन्छ, माचिमास मातारे मास पर्खाइन्छ। रिको रा उरीमास उरारे मास, उरारे मास बेचिन्छ, उरारे मास बेचिन्छ। नि को ना बनाउने सिनिमास सिनारे मास, सिनारे मास मरिन्छ, सिनारे मास भनेको मरिन्छ। मिको मा बनाउने योमिमास योमारे मास पढिन्छ है। बीको बा योबिमास योबारे मास बोलाइन्छ है। कीको का खाकीमास खाकारे मास लेखिन्छ। गीको गा ओयोगिमास ओयोगारे मास पौडिन्छ, ओयोगारे मास पौडिन्छ। सीको सा हानासीमास हानासारे मास कुरा गरिन्छ। सीको सा बनाउने हानासीमासलाई हानासारे मास कुरा गरिन्छ है त। ग्रुप 2 लाई हेरौँ है। यदि क्रिया ग्रुप 2 मा छ भने मासभन्दा अगाडि रारे थप्नुपर्छ अथवा रारे मासै पुरै थप्दै पनि भयो है त। मास है भन्दा अगाडि रारे थपेर मास थप्ने भयो अथवा रारे मास एकैचोटि गर्दा पनि भयो। जस्तै हेरौँ, ताबे मास ताबे रारे मास खाइन्छ है। ताबे रारे मास भनेको लेसन 28 मा हेऱ्यो भने चाहिँ खान सक्छु भन्ने अर्थ पनि लाग्छ। यो सेन्टेन्स हेरिकन बुझ्नु पर्यो है, यसको केही रुल्सहरू हुन्छन्, फर्मुला हुन्छन्, त्यो पनि हेर्न मिल्यो है त। ताबे मास ताबे रारे मास खाइन्छ, ने मास नेरारे मास सुतिन्छ, मिमास मिरारे मास देखिन्छ है। 10 मासको अगाडि रारे थप्ने, बाँकी सब सेम भइहाल्यो है त। अर्को हेरौँ ग्रुप 3। यदि क्रिया ग्रुप 3 छ भने किमासको कोरारे मास आइन्छ अनि सिमासको सारे मास गराइन्छ बनाउनु पर्दछ है। लेसन 28 मा के थियो, किमासको कोरारे मास नै थियो भने सिमासको देखिमास थियो नि त हैन, तर यसमा हुने भयो सारे मास गराइन्छ बनाउनु पर्दछ। इक्जाम्पल गरी हेरौँ है त। Noun 1, person 1, वा नाउन 2, पर्सन 2, नि भर्ब प्यासिभ फर्ममा। यो भर्ब चाहिँ प्यासिभ फर्ममा हुनु पर्यो है त। है, अघि हामीले जुन तरिकाले गरियो त्यो फर्म चाहिँ प्यासिभ फर्म हो है। नाउन 1 को पछाडि वा लगाउने, नाउन 2 को पछाडि नि पार्टिकल लगाउने अनि भर्बलाई चाहिँ प्यासिभ फर्ममा लाने है। यो दुइटै पर्सन हुनु पर्यो, नाउन 1 नाउन 2 दुइटै पर्सन हुनु पर्यो है। ठिक छ, जस्तो हेरौँ, सेन्सेई वा गाकुसेई नि होमेरारेमासिता। सेन्सेई वा गाकुसेई नि होमेरारेमासिता। शिक्षक विद्यार्थीबाट प्रशंसित हुनुभयो है। अथवा सेम कुरालाई बुझ्दाखेरि विद्यार्थीहरूले शिक्षकको प्रशंसा गरे। हामी नर्मल नेपाली भाषामा यो तरिकाले बोल्छौँ होइन, विद्यार्थीहरूले शिक्षकको प्रशंसा गरेका थिए है। हामीले शिक्षक विद्यार्थीबाट प्रशंसित हुनुभयो है, प्रशंसित हुनुभयो। सेन्सेई वा गाकुसेई नि होमेरारेमासिता है। यो चाहिँ एक्ज्याक्ट मिनिङ चाहिँ यो हो, तर हामीले नेपालीमा बुझ्दाखेरि यो तरिकाले बुझ्न सक्छौँ है त। अर्को हेरौँ, वातासी वा तोमोदाची नि तेगामी ओ खाकारेमासिता। वातासी वा तोमोदाची नि तेगामी ओ खाकारेमासिता। म साथीबाट चिठी लेखिएँ। म साथीबाट चिठी लेखिएँ। मेरो साथीले मलाई चिठी लेखे अथवा लेख्यो है। म साथीबाट चिठी लेखिएँ, यसको ठ्याक्क एक्ज्याक्ट मिनिङ भनेको चाहिँ म साथीबाट चिठी लेखिएँ हो, तर चाहिँ यसको हामीले नेपाली बुझ्दाखेरि चाहिँ मेरो साथीले मलाई चिठी लेख्यो भनेर बुझ्दा हुन्छ है त। म चाहिँ साथीबाट चिठी लेखिएँ है। नर्मल नेपाली भाषामा चाहिँ यो फर्महरू प्रयोग गरिँदैन है नि त। ल अर्को हेरौँ है त, यसकै अर्को इक्जाम्पल, खारे वा सेन्सेई नि सिचुमन सारेमासिता। खारे वा सेन्सेई नि सिचुमन सारेमासिता। ऊ शिक्षकबाट प्रश्न सोधियो। ऊ शिक्षकबाट प्रश्न सोधियो। उनलाई शिक्षकले प्रश्न सोधे। खारे वा सेन्सेई नि सिचुमन सारेमासिता। ऊ शिक्षकबाट प्रश्न सोधियो अथवा उनलाई शिक्षकले प्रश्न सोधे, जसरी बुझ्दा नै हुन्छ है। अर्को, खानोज्यो वा ओया नि ओकोरारेमासिता। खानोज्यो वा ओया नि ओकोरारेमासिता। उनी बाबा आमाबाट गाली गरिन् है। यहाँ चाहिँ को, यहाँ चाहिँ गाली खाने चाहिँ उनी भयो होइन, लेडिज भयो होइन। कोबाट गाली खाएको? बाबा आमाबाट। उनलाई आमा बाबाले गाली गरे। अब खास यसको मिनिङ चाहिँ उनी आमाबाट गाली गरिन् हुन्छ, तर हामीले नेपालीमा बुझ्दाखेरि चाहिँ उनलाई आमा बाबाले गाली गरे भनेर बुझ्नु चाहिँ मिल्छ है। नर्मली हामीले माथिको चाहिँ कम प्रयोग गरिन्छ नि त, कम प्रयोग गरिन्छ भन्दा नि प्रयोगै गरिँदैन भन्दा पनि हुन्छ होइन। त्यही भएर अलिकति यो चाहिँ हामीलाई अलिकति टाइपको चाहिँ लाग्छ है त। ल अर्को हेरौँ, ल अर्को हेरौँ है। नाउन 1 पर्सन 1 वा, नाउन 2 पर्सन 2, नि नाउन 3। नाउन 3 मा चाहिँ थिङ्स हुन्छ है, वस्तु हुन्छ। ओ भर्ब, भर्बलाई चाहिँ प्यासिभ फर्ममा लाने है। नाउन 1 मा पनि पर्सन, नाउन 2 मा पनि पर्सन, तर नाउन 3 मा चाहिँ थिङ्स हुनु पर्यो, वस्तु हुनु पर्यो। अनि ओ पार्टिकल भर्ब प्यासिभ फर्म है। प्यासिभ फर्म भनेको अगाडिको हामी चेन्ज गरे जस्तै है त। ल जस्तै हेरौँ, सेन्सेई वा गाकुसेई नि सुकुदाई हो दासारारेमासिता। दासीमासको दासारारेमासिता। शिक्षक विद्यार्थीबाट गृह कार्य बुझाइयो अथवा शिक्षकले विद्यार्थीलाई गृह कार्य गराए अथवा गराउनु भयो है। यो चाहिँ खास के गरेको, शिक्षकले विद्यार्थीलाई गर्न लगाएको नि त, तर शिक्षक चाहिँ विद्यार्थीबाट चाहिँ के भएको, सुकुदाई चाहिँ बुझाइएको हो भनेर बुझ्नु पर्यो है त। अर्को हेरौँ, चिची वा कोदोमो नि ओमोचा ओ खावारेमासिता। चिची वा कोदोमो नि ओमोचा ओ खावारेमासिता है। बुवा बच्चाबाट खेलौना किनाइयो है। बुवाले चाहिँ किनिदिनु भयो, तर कोबाट किनाइएको? बच्चाबाट। बच्चाले जबरजस्ती गरेको हो नि त होइन। बाबुले बच्चालाई खेलौना किन्न बाध्य पारे। बाबुले बच्चालाई खेलौना किन्न बाध्य पारे है। चिची वा कोदोमो नि ओमोचा ओ खावारेमासिता है। बुवा बच्चाबाट खेलौना किनाइयो है अथवा किनियो। अर्को हेरौँ, हाहा वा मुसुमे नि तेचुदाई ओ तानोमारेमासिता। हाहा वा मुसुमे नि तेचुदाई ओ तानोमारेमासिता। आमा छोरीबाट सहयोग आग्रह गरिन्। आमाले छोरीलाई सहयोग गर्न आग्रह गरिन् है। जसरी बुझ्दा नि हुन्छ। अर्को हेरौँ, खारे वा सेन्सेई नि होन ओ खासारेमासिता है। खासिमासको खासारेमासिता। खारे वा सेन्सेई नि होन ओ खासारेमासिता। ऊ शिक्षकबाट किताब सापट दिइयो। ऊ शिक्षकबाट किताब सापट दिइयो। उनलाई शिक्षकले किताब दिएका थिए है। एक्ज्याक्ट मिनिङ चाहिँ माथिको हुन्छ, तर मिलाएर बुझ्दाखेरि चाहिँ यो हुन्छ है त। उनलाई शिक्षकले किताब दिएका थिए। अर्को हेरौँ, नाउन थिङ्स वा अथवा गा अनि प्यासिभ फर्म है। त्यसो हेरौँ, राइसु सिआइगा ओकोनावारेमास है, ओकोनाइमासको नाइको वा बनाएको है, ओकोनाइमासको ओकोनावारेमास है। आउने हप्ता म्याच अर्गनाइज गरिन्छ हैन, खेलकुद चाहिँ के आयोजना गरिन्छ भनेको है। राइसु सिआइगा ओकोनावारेमास। अर्को हेरौँ, एइगो वा सेखाइज्युनी चुखावारेमास। एइगो वा सेखाइज्युनी चुखावारेमास। अङ्ग्रेजी भाषा संसारभरि प्रयोग हुन्छ है, प्रयोग गरिन्छ, प्रयोग हुन्छ भनेको है। एइगो वा सेखाइज्युनी चुखावारेमास, अङ्ग्रेजी भाषा संसारभरि प्रयोग हुन्छ। अर्को हेरौँ, नाउन वान वा नाउन टू पर्सन नि योत्ते अनि द्वारा, योत्ते भनेको द्वारा, verb passive form. Noun one वा नाउन टू पर्सन नि योत्ते द्वारा, भर्ब प्यासिभ फर्म। यसको हेरौँ, हाक्केन सिमास। हाक्केन सिमास पत्ता लगाउनु, तर पहिले भइसकेको कुरा चाहिँ पत्ता लगाउनु। जस्तै नयाँ तारा खोज्यो, नयाँ सूर्य खोज्यो के अनि त्यो अलरेडी थियो नि त, उनलाई त कसैले बनाएको त होइन नि त, त्यसलाई भन्छ हाक्केन सिमास। र खाकिमास लेख्नु भइहाल्यो। हाचुमे सिमास भनेको नयाँ कुरा पत्ता लगाउनु, पहिला यो एक्जिस्ट नै गर्थेन हैन। जस्तै समोसा कसैले नयाँ टाइपको बनाइदियो, पहिला थिएन नि त, अब उसले बनायो उसमा आइडिया लगाएर, त्यो चाहिँ के भयो हाचुमे सिमास, इन्भेन्सन गर्नु है। ल, दुइटै इन्भेन्सन नै हो, तर यो चाहिँ पहिले भइसकेको, तर यो चाहिँ अब नयाँ कुरा पत्ता लगाएको है त। जस्तै हेरौँ, कुनो होन वा रामुसान नि योत्ते खाकारेते इमास। कुनो होन वा रामुसान नि योत्ते खाकारेते इमास। यो किताब रामजीबाट लेखिएको हो। कुनो होन वा रामुसान नि योत्ते खाकारेते इमास भनेको यो किताब रामजीबाट लेखिएको हो। अर्को हेरौँ, मोमो वा नेपारुजिन नि योत्ते हाचुमे सारेमासिता। मोमो वा नेपारुजिन नि योत्ते हाचुमे सारेमासिता भनेको मोमो नेपालीद्वारा इन्भेन्सन गरिएको हो है। मोमो नेपालीद्वारा इन्भेन्सन गरिएको हो। मोमो वा नेपारुजिन नि योत्ते हाचुमे सारेमासिता है त। अर्को नेक्स्ट हेरौँ है, नाउन वान कारा नाउन टू दे चुकुरिमास को प्यासिभ फर्म चुकुरारेते इमास है। चुकुरिमासको चुकुरारेमास हो नि त, चुकुरारेमासलाई ते फर्म प्लस इमास बनाएको, यो चाहिँ चुकुरिमासको प्यासिभ फर्म चुकुरारेते इमास। केही कुरा केहीबाट बनाइन्छ भन्दाखेरि चाहिँ यो फर्मुलाको प्रयोग गर्ने है त। कुनो कौजौ वा निहोन कारा युन्यु सारेता जाइर्यौ दे ओमोच्याओ चुकुरारेते इमास। कुनो कौजौ वा निहोन कारा युन्यु सारेता जाइर्यौ दे ओमोच्याओ चुकुरारेते इमास। यो फ्याक्ट्रीले जापानबाट आयातित सामग्री प्रयोग गरी खेलौना बनाउँछ। ओमोच्या भनेको खेलौना है त। कुनो कौजो वा निहोन कारा युन्यु सारेता जाइर्यौ दे ओमोच्याओ चुकुरारेते इमास। यो फ्याक्ट्रीले जापानबाट आयातित सामग्री प्रयोग गरी खेलौना बनाउँछ। अर्को हेरौँ, जेरी वा सातौतो कोमुगी दे चुकुरारेते इमास। जेरी वा सातौतो कोमुगी दे चुकुरारेते इमास भनेको जेरी चिनी र पिठोबाट बनाइन्छ। जेरी चिनी र पिठोबाट बनाइन्छ। यति नै हो हैन। Thanks for watching. मितेकुरेते आरिगातो गोजाइमास। होप तपाईहरुलाई यो भिडियोले प्लस पोइन्ट गरायो होला भन्ने आश लागिरहेको छ है। यदि तपाईँको साथीहरू पनि जापानी भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इस्सो नि गम्बरिमास्यौ। बाई।